कारागार कार्यालय रूपन्देहीले पूर्व उपप्रधान तथा गृहमन्त्री एवं हाल निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको कोठाको झ्यालमा रहेको प्लाइवुड हटाएर जाली राखिसकेको जानकारी दिएको छ। लामिछाने रूपन्देही कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी सङ्गठित अपराध मुद्दामा थुनुवाको रूपमा रहेका छन्। कारागारका अनुसार लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दीगृहको अलग्गै एउटा कोठामा राखिएको हो। कारागारले उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था रहेको तथा उनलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम रहेको जनाएको छ। कारागार प्रशासकले कारागारमा कुल 250 जना बन्दी राख्ने क्षमता रहेकोमा हाल 640 जना बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी बन्दीहरू रहेको अवस्थामा पनि यस कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानुन बमोजिमका सेवा सुविधा समयमा नै उपलब्ध गराउँदै आएको बताएको छ। कारागारको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा, पत्रपत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको प्रशासनको दावी छ। विज्ञप्तिमा भनिएको छ, कारागार ऐन 2079 तथा कारागार नियमावली 2020 बमोजिम अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई थप सुविधा समेत उपलब्ध गराउने गरिएको छ। थप सुविधा उपलब्ध गराउने सम्बन्धमा कानुन बमोजिमका सकारात्मक विभेद बाहेक बन्दीहरूको बीचमा अन्य विभेद गरिएको छैन। कारागार प्रशासनको तर्फबाट समय समयमा कारागारभित्रको वस्तुस्थिति अवलोकन गर्ने, बन्दीहरूको गुनासो सुन्ने र स्रोत साधनले भ्याएसम्म त्यसको सम्बोधन गर्ने कार्य गरिँदै आएको छ। रासोपाकी सांसद चन्दा कार्कीले नैतिकता जागेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएको भए पनि गृहमन्त्री रमेश लेखकको नैतिकता जोगाउन नसकेको बताएकी छन्। प्रतिनिधि सभाको बैठकलाई बोल्दै गृहमन्त्रीले अदालतमा समेत हस्तक्षेप गरेको आरोप लगाइन्। उनले भनिन्, मानव तस्करीको विषय मात्र होइन, न्यायालयमा हस्तक्षेप भएको कुरा पनि पूर्व न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति सार्वजनिक नै छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनको पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षामा उजुरी तयार पारेको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट पठाइएको सूचनाहरू आइरहेका छन्। जुन दिन पेशी चढेको छ उही दिन योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ? उनले प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर जनता दिग्भ्रमित भएको टिप्पणी गरिन्। उनले भनिन्, उहाँले केही दिन अघि भन्नुभएको थियो, अदालतमा आफ्नै पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बिहिबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबस्तासम्म विरोध गरिरहने बताइन्। त्यति मात्र होइन, उनले मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग गरिन्। त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद ध्रुवबहादुर प्रधानलाई बोल्ने समय दिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकोले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए। उनले आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताए। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षाबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्। पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट चोरी भएको हड्डी खरिद गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी घर भएर कपन बस्ने 42 वर्षीय रामनन्दन ठाकुर र सप्तरीको बलान बिहुल गाउँपालिका घर भएर गौरीघाट बस्ने 41 वर्षीय मिश्रीलाल यादव छन्। आरोपीहरूलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। यसअघि साउन 23मा चितामा जल्दै गरेको अवस्थामा शवबाट हड्डी निकालेर बेच्ने गणेश प्रसाद ढकाल र उनका सहयोगी विनायक मैनाली पक्राउ परेका थिए। काभ्रेको बनेपा नगरपालिका 9 का रामसाईको शव जलाउने क्रममा उनीहरूले हड्डी निकालेको आरोप छ।
प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले 500मा अर्का एकजनालाई सो हड्डी बेचेको खुलेको छ। ढकाल 25 वर्षदेखि पशुपतिमा शव जलाउने काम गर्दै आएका थिए। एउटा शव जलाए बापत उनले पशुपति विकास कोषसँगै 1500 रुपैयाँ लिन्छन्। प्रहरीले ठाकुरले प्लास्टिकमा पोको बनाएर राखेको अवस्थामा हड्डीको धुलो र खरानी बरामद गरेको छ। घटनाबारे प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। गायिका विष्णु माझीको पछिल्लो तीज गीत म त नराउरीलाई 24 घण्टामा युट्युबमा 13 लाख पटक हेरिएको छ। यो भ्युज बिहिबार बिहानसम्मको हो। यो भ्युज उनको अघिल्लो गीत आइन आमा यो तीजमाले 24 घण्टामा प्राप्त गरेको भ्युजभन्दा 1 लाखले कम हो। माझीको पछिल्लो गीतको प्रतिक्रिया पनि मिश्रित छ। कतिपयले औसत गीतको रूपमा यसलाई अर्थ्याएका छन् भने कतिपयले उत्कृष्ट भन्दै सामाजिक सञ्जालमा प्रशंसा गरिरहेका छन्। पुतलीको भट्टी भाग 21 का रूपमा आएको गीतमा छोरा र छोरी बीचको लैङ्गिक विभेद, पितृसत्तात्मक सोच र नारीको जीवनको मार्मिक कथालाई चित्रण गरिएको छ। गीतमा शब्द, सङ्गीत र भिडियो निर्देशन सुन्दरमणि अधिकारीको छ। आशिष अविरलको एरेन्ज रहेको गीत राग स्टुडियोमा रेकर्ड गरिएको हो। भिडियोमा माझीको अघिल्लो सुपरहिट गीत चरी जेलैमा आइना आमा यो तीजमा कै मोडल ललिता पौडेललाई निरन्तरता दिएको छ। कोरियोग्राफी मौसम हिमालीले गरेका छन्। सार्वजनिक जीवनमा नदेखिने गायिका माझीका गीत दर्शकका लागि प्रतीक्षित हुन्छन्। बुटवलमा मर्निङ वाकमा हिँडिरहेकी एक महिलाको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको छ। बुधबार बिहान बुटवल उपमहानगरपालिका 11 कालिका पथ सडकमा मर्निङ वाकमा हिँडिरहेकी कालिका नगर कैलाश पथकी 50 वर्षीय लोककुमारी रेग्मीको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्र राणाका अनुसार बुधबार बिहान करिब 6 बजेतिर कालिका पथ सडकमा पैदल हिँडिरहेकी रेग्मीलाई होराइजन चोकबाट योगी कुटीतर्फ जाँदै गरेको लु 97 प 1341 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट सडकमा पल्टिएकी रेग्मीको टाउकोमा गम्भीर भित्री चोट लागेको थियो। दुर्घटनापछि तत्काल उपचारको लागि कालिका नगर स्थित चौराहा अस्पतालमा लगिएकोमा उपचारकै क्रममा उनको बुधबार साँझ 8 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त मोटरसाइकल कालिका नगर निवासी 32 वर्षीय सिजन थापाले चलाएका थिए। थापाले मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाएको प्रहरी नायब उपरीक्षक राणाले जानकारी दिए। दुर्घटनामा थापा पनि घाइते भएका छन्। उनको चौराहा अस्पतालमै उपचार भइरहेको छ। सडक विस्तारसँग पछिल्लो समय कालिका नगर सडक खण्डमा दुर्घटनाका घटना बढ्दै गएका छन्।